मान्य सदस्य राजेन्द्र कुमार राई 1 मिनेटमा आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्, म समय दिन्छु।
सम्मानीय सभामुख महोदय, आज ठ्याक्कै यो सदनमा 10 बजेभित्र पसेको थिएँ। 10 बजे फोन आयो। धनकुटा नगरपालिकाको वार्ड नम्बर 9 को सुनिता राईले फोन गर्नुभयो मलाई। उहाँले भावी साथ मलाई भन्नुभयो, आज मेरो बारदलीमा मेरो बच्चाको लुगाहरू सुकाएको थिएँ, बच्चाको लुगाहरू सब हरायो। अनि मैले भने कसरी हरायो भन्दाखेरि उहाँले भन्नुभयो, बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बसाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन? म भन्न चाहन्छु, यो सरकारले थुप्रै काम गर्ने लक्ष्य योजना मध्येमा सबैभन्दा पहिला जनताको जीवनमा जुन ठुलो समस्या भएको बाँदर छ, यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरा उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ सभामुख महोदय। त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
Extreme Energy Drink.